चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
भागवतको महात्म्यमा छोटो षष्ठ अध्यायमा, त्यसो त यो भागवतको महात्म्य भनेको पद्म पुराणबाट लिएको हो। पद्म भनेको के हो? पुष्प। पद्म भनेको कमल। कमल कस्तो हुन्छ? कमल हिलोमा हुन्छ, तर हिलोबाट के हुन्छ? ऊ माथि हुन्छ। हामी पनि यसो हेर्दाखेरि माथि जस्तो देखिन्छ, तर हामी पनि काम क्रोध लोभ मोहको हिलोमा हुन्छ, त्योबाट अलिकति माथि उठ्ने। र भागवतमा आउँछ परमात्मा भनेको कस्तो हुनुहुन्छ भन्दा कमल जस्तो हुनुहुन्छ भनेर विवेचन आउँछ। नम पङ्कजनाभाय नम पङ्कजमालिने नव पङ्कजनेत्राय नव पङ्कजाङ्ग्रये। कमल। अब यो एउटा भजन गायन गरौँ भन्ने कुरो आयो। अब कमल जो हुन्छ नि, त्यो परमात्मालाई पनि यस्तो यो महात्म्य जुन रहेको छ, उसलाई पनि त्यो कमल नयनलाई है, त्यो परमधामको त्यो मूलमिलावाको त्यो हजार पाखडीको कमल माथि बस्नुभएको है, त्यो जुन जुन स्थानमा बस्नुभएको छ, कञ्चन रङको सिंहासन, त्यसको छे पाए छे डाँडे एउटा एउटा त्यो कमलदेखि माथि जो हुनुहुन्छ उहाँलाई पनि कमलकै पुष्प, उहाँको महात्म्य पनि मानौ यो माध्यमबाट त्यो अर्पण गर्ने क्रममा यहाँनिर हुनुहुन्छ। र सप्ताहको विधिलाई बताउनु भएको छ। एउटा वक्ता हुन्छ, एउटा श्रोता हुन्छ। श्रोता कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँ बताउनु भएको छ। श्रोताहरू तीन किसिमको हुन्छ। एउटा भनेको श्रोता। प्रणनाजीले के भन्नुभयो? श्रोता होइ सो जागियो। ए सुतिराख्नु भएको छ भने उठ्नुहोस् है भन्नुभयो। तर हामी चाहिँ कथामा सुतिरहेका हुन्छौँ कतिपय भगतहरू। ठिकै छ, घरमा सुत्नुभन्दा कथामा सुत्नु बडो राम्रो हो। श्रोता, श्रोता है सो जागियो। हिजो सुतेको छ भने आज जागृत हुनु पर्यो। हिजोको काम क्रोध लोभ मोह ईर्ष्या द्वेष आदिमा सुतेको छ भने आज त्योबाट अलिकति माथि उठेको हुनुपर्छ। कथा त हामी सुन्दछौँ, यता पनि सुन्छौँ उता पनि सुन्छौँ है, तर हामी कतिको हाम्रो उठेका छौँ, जागेका छौँ। जब जागा तब सवेरा भन्छ नि, जब जागृत भयो त्यो मात्रै हाम्रो वास्तविक समय हो। हामी विचार गरौँ, वास्तविक टाइम भनेको के हो भन्दाखेरि गर्भमा 9 महिना बितायौँ त्यसलाई के वास्तविक टाइम मान्ने? केटाकेटीमा खेलेर बितायौँ, डुलेर बितायौँ, त्यसलाई के वास्तविक टाइम भन्ने? अलिकति ठुलो भयो, विदेशमा गइयो, मस्त कमाइयो हरियो घुमायो, त्यसलाई के टाइम वास्तविक भनेर भन्ने? खाना है, आहार निद्रा भय मैथुन, यो सम्पूर्णमा व्यतीत गरेको त अरू सबै जीवहरूले पनि गरिरहेका छन्, त्यसलाई के वास्तविक टाइम भन्ने? वास्तविक टाइम भनेको कुन हो भन्दा जब जागेको हुन्छ नि, त्यो जागेर गरेको ती सम्पूर्ण त्यो टाइम चाहिँ वास्तविक हाम्रो युजफुल टाइम हुँदो रहेछ। र श्रोता तपाईँहरू कतिजना हुनुहुन्छ? कोही पनि हुनुहुँदैन है। अर्को एउटा हुन्छ सरौता। सरौता भनेको के हो भन्दाखेरि सरौताले काट्ने कार्य गर्छ नि, सुधार्ने। यहाँ पनि अब कथाहरू चाहिँ भयो, तर त्योबाट खालि कुरा काट्ने क्या, हेर त्यो आयोजक कस्तो खालको हो, ए त्यो प्रसाद कस्तो बनाएको हो, हैन, त्यो वक्ता कस्तो खालको, स्टेज के बनाएको, कता के, खालि नराम्रो कुरो मात्रै काट्ने काट्ने। यो पनि यो खालको पनि व्याख्या गर्नुभयो। अर्को एउटा हुन्छ श्रोता। श्रोता कस्तो हुन्छ भन्दाखेरि हाम्रो देवचन्द्रजीको सन्दर्भ आउँछ। 14 वर्षसम्म यस्तो ध्यान दिएर सुन्नुहुन्छ, 14 वर्षलो निष्ठावन्त वचनग्रह सारी, यस्तो धेरै निष्ठावान हुन्छ। जब 7 बज्यो नि, अब खाँदैछ भने त्यो सबै छोडिदिने। आहार त तबको दिया, जब आत्माको दिया आहार। आहार तब दिन्छ जब आत्मालाई आहार, यो मेरो हो भन्ने भाव। रामायण हेर्दाखेरि त्यो रामायणमा राम देख्नुपर्छ अनि त्यसको त्यो सुन्दा आनन्द आउँछ। त्यसरी नै भागवतमा पनि यो भागवत अक्षर देख्ने होइन, यो भागवतमा भगवान परमात्मा देख्नु पर्दछ। त्यो किसिमले त्यो भावले जसले सुन्दछ त्यो नै वास्तवमा श्रोता हो। अन्तस्करात्म की जबै रयो समाए, तब आत्म परात्म सो रेना कछु अन्तराए। उसको रगरगमा भागवत बसेको हुन्छ, रगरगमा भागवत बसेको हुन्छ। त्यो किसिमको श्रोताको यहाँनिर विवेचन गर्नुभएको छ। अनि मण्डपहरू कस्तो बनाउने भन्दा कर्तव्य मण्डप प्रोच्चै कदली खण्ड मण्डित, केलाहरू लगाएर यसरी नै यहाँ बनाए जसरी नै। अनि सबैतिर मण्डप बनाउँदाखेरि पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई पहिलो नम्बरमा उहाँलाई सबैभन्दा प्रधान स्थानमा राख्ने जसरी यहाँ राख्नु भएको छ। अनि त्यस पछाडि गुरुजीहरूलाई राख्ने, गुरुजीहरूको फोटो यहाँनिर राख्नु भएको छ। अनि त्योभन्दा मुनि पितृहरूलाई राख्ने जसरी यहाँनिर राख्नु भएको छ। अनि त्यस पछाडि अब श्रोताहरू अनि वक्ताहरू यसरी यो बनाउनु पर्दछ। यहाँ पनि सबै कुराहरू मिलिरहेको देखिन्छ। र वक्ता चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि वक्ताको पनि दुईटा छ। अहिले डिबेट पनि चलिरहेको छ है। कसैले के भन्नुहुन्छ भन्दाखेरि होइन वक्ता भनेको चाहिँ कपाल खौरिनु पर्दछ। कसैले के भन्नुहुन्छ होइन वक्ता भनेको चाहिँ दारी जुगाहरू कपालहरू लामो भएको हुनुपर्दछ। यी सबै बाहिरी कुराहरू हुन्। वक्ता कस्तो हुनुपर्दछ भन्दाखेरि कृष्णार्थीति, कृष्णलाई बुझाउन सक्नेवाला हुनुपर्दछ। अनि विरक्त किसिमको हुनुपर्दछ, कुनै पनि इच्छा चाहना कामनाहरू हुनु हुँदैन। कृष्ण प्राप्तिकरम शाश्वत प्रेमानन्द फलप्रदम श्रीमद्भागवतम शास्त्रम कलौ कीरेन भाषितम। के गर्दा भक्तहरूको हृदयमा भएको कंसलाई हटाएर भक्तको जुन मथुरा यानि काम क्रोध आदिले भरिभराउ भएको दिलमा कंसरूपी राजा काम क्रोधले राज गरिरहेको परिवेशमा एकाएक श्री कृष्णजीको स्थापना गर्ने र कंसलाई लय गराउने त्यो किसिमको वक्ता हुनुपर्दछ। तब भयो भने यो मथुराबाट गोकुल हुन्छ, वृन्दावन हुन्छ, हुँदाहुँदै परमधाम हुन्छ। त्यो बनाउन सक्ने क्षमता हुनुपर्दछ। अनि अगाडि गएर अब बडो दिव्य व्याख्या छ। अब व्यास र शुक परम्परा छ भागवतको। व्यास परम्परामा कपाल मुण्डनहरू यो सर्फेस लेभलका कुराहरू भयो। शुक परम्परामा कपाल मुण्डनको यो विधि विधानहरू केही पनि देखिँदैन। र यस्तो प्रकारले श्लोकार्थम श्लोकपादम वा नित्यं भागवतोद्भवम पठते शृणुयाद्यस्तु गोसहस्रफलं लभेत्। जसले एक आदि श्लोक पनि भागवत श्रवण गर्दछ भने त्यो कस्तो हुन्छ भन्दाखेरि उसले अनेकौं गौहरू दान गरे बराबरको फललाई प्राप्त गर्दछ। कति दिव्य रहेको छ है। र यस्तो प्रकारले मैले छोटकरीमा भने। अब एउटा भजन हामी श्रवण गर्नेछौँ, तत्पश्चात भागवतको मङ्गलाचरणबाट अगाडि बढ्नेछ महात्म्य प्रसङ्ग। बोले श्री वृन्दावन बिहारी लाल की।
छ कि त्यो रूपमा घुङ्ग्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्ग्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, शिरमा मुकुट हातमा बंसी अति सुहाउने, शिरमा मुकुट हातमा बंसी अति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनमा गाई चराउँदा सखीहरू साथमा, वृन्दावनमा गाई चराउँदा सखीहरू साथमा, मुकुटमा मयूर पंख बंसीली हातमा, मुकुटमा मयूर पंख बंसीली हातमा। श्याम बिहारी जान्छौँ अब परमधाम लैजाऊ मुरारी, श्याम बिहारी जान्छौँ अब परमधाम लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई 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 दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, पीताम्बर कम्मरमा टलटली टल्काउने, झुल्यो त्यो बदन मोहनी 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 लगाउने तिम्रा ती नयन, झुल्यो ती बदन मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गलामा मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल हामीलाई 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 दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
बोले श्री कृष्ण कन्हैयालाल की ल सबै नाच्नेलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ त, कति राम्रो नाच्नु भयो।
जय।
जय जय होस् हजुरहरूको। अब अनि आनन्दले ओतप्रोत हुनुहुन्छ। सद भनेको के हो? सद भनेको जो सत्य छ, जो सधैँभरि छ। जगत के छ? जगत असत्य छ। म असत्य छु। अहिले कति बज्यो भन्नुहोस् त? अहिले कति बज्यो? 8 बजेर लगभग 20 मिनट जान आँट्यो। अब 1 घन्टापछि मैले सोधेँ भने हजुरहरू कति भन्नुहुन्छ? 9 बजेर 20 मिनट। सत्य भयो त? भएन। अघि परिवर्तन भइरहन्छ। हिजो अस्ति छोरा भनेको अब अलिक पछाडि अलिक ठुलो भइसके पछाडि उसलाई नै उसको छोरोले बुवा भनिरहेको हुन्छ। अनि आफूलाई चाहिँ उसको छोरोले हिजो अस्ति आमा भन्दै थियो, अहिले हजुरआमा भन्ने। हेर्नुहोस् त कति परिवर्तन छ। प्रतिदिन परिवर्तन छ। जगत प्रतिदिन परिवर्तन छ, प्रतिक्षण परिवर्तन छ।
तर त्यो पूर्ण ब्रह्म परमात्मा ऊ सत्य छ। कृष्णको फोटो देख्नु भएको छ? कहिले पनि बुढो खालको फोटो देख्नु भएको छ? छैन है। किन भन्दा ऊ सत्य छ। चिदादित्यम किशोराङ्गम, ऊ किशोर छ, ऊ सधैँभरि, किन भन्दा ऊ नि सत्य, ऊ नि ब्रह्म हो। त्यही भएर त ऊ ब्रह्म हो, हामी जीव हो। त्यही भएर त ऊ ब्रह्म हो, हामी मनुष्य हो। ब्रह्म के छ भन्दा ब्रह्ममा सत्य गुण रहेको छ। त्यो ब्रह्मको शरणमा जानुहोस् जुन ब्रह्ममा सत्गुण लुकेको छ। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यात्मृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्ना। शास्त्रले के भनिदियो भन्दाखेरि हे जगतका मानवहरू हो, मनुष्यहरू हो, हजुरहरू यो झुटको पछाडि यसको शरणमा नजानुहोस् है। सत्यात्मकम, त्यो सत्यपूर्ण ब्रह्म परमात्माको शरणमा जानुहोस्। जुन सत्यको शरणमा हामी ब्रज मण्डलको बेलामा गएको थियौँ, जुन सत्यको शरणमा हामी रासको समयमा गएका थियौँ, त्यो जोस, त्यो जागर, त्यो आनन्द है, त्यो किसिमको आनन्द थियो। आज झुटलाई छोड्नको लागि हो, जति झुटलाई छोड्दै जान्छौँ, जति सत्यलाई पकड्दै जान्छौँ, त्यति धेरै आनन्दै आनन्द भएर जान्छ। त्यही भएर ब्रह्म भनेको के छ भन्दाखेरि ब्रह्म भनेको सत्य छ। निशिवासर ध्यावही गुणगण गावही जय जय सच्चिदानन्द। त्यो पूर्ण ब्रह्म परमात्मा सत्य हुनुहुन्छ, तर जगतको व्यक्तिहरू सत्य जस्तोको पछाडि कुदिरहेको छ। एउटा नानीको, कन्याको 20-22 वर्षको उमेरमा बिहे हुने बेला भयो, अनि तिमीलाई चाहिँ सुन जस्तैको म यसो हार बनाइदिन्छु भन्दाखेरि ऊ खुसी हुँदैनन्। सत्य जस्तैको शरणमा चाहिँ हामी गइरहेको हुन्छौँ, तर त्यो हुँदैन। एउटा सानो बालक एउटा खेलौनालाई सत्य मान्छ, उसको पछि कुद्दछ, कहिलेसम्म भन्दा पछि जाने पछाडि आफै छोड्दछ। एउटा सानो बालकले डिमान्ड गर्छ, मलाई घडी दिनु पर्यो, घडी बनाइदिनु पर्यो, अनि आफ्नो पिताजीले के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर यसो गरेर डट पेनले घडी बनाइदिनुहुन्छ। अनि त्यो घडी बनाइदिइसके पछाडि ऊ बडो खुसी हुन्छ, बडो आनन्द आउँदछ। तर कहिलेसम्म आनन्द आउँछ भन्दा जबसम्म उसले रियल घडी प्राप्त गर्दैन, यो नक्कली घडी हो भन्ने बोध गर्दछ, तब उसलाई के हुन्छ भन्दाखेरि यो फिक्का लाग्छ, किनभने ऊ सत्यको पछाडि कुद्यो नि त। त्यसरी नै त्यो पूर्ण ब्रह्म परमात्मा भनेको सत्य हुनुहुन्छ, उसको पछाडि जो कुद्दछ त्यसलाई यो जगतको सम्पूर्ण रसहरू फिकै फिका फिकै फिका लाग्दछ। त्यही भएर परमात्मा के हुनुहुन्छ? सत्य हुनुहुन्छ, बडो दिव्य। अर्को हुनुहुन्छ परमात्मामा अर्को एउटा गुण रहेको छ, चिद। चिद भनेको ज्ञान। परमात्मामा कति धेरै ज्ञान छ होला, यसो विचार गर्नुहोस् त। 10 करोड बन्दरहरू 10 करोड टाइपराइटरमा कुद्दाखेरि एउटा कुनै है जोन मिल्टनको अथवा सेक्सपियरको पोएम बन्न सक्छ? सक्दैन। देवकोटाको कविता बन्न सक्छ? सक्दैन। ल बनिहाल्यो भने एउटा कविता एकचोटि सुन्दाखेरि नु अब भयो भनिन्छ, बनिहाल्यो भने पनि। एउटा समाचार हुन्छ पत्रिकामा, यसो हेरिन्छ, एकचोटि हेरे पछाडि अब भयो भनिन्छ। कुनै एउटा हिरो अथवा हिरोइनको फोटोहरू यसो बाटामा हामीले अथवा केहीमा देख्यौँ भने एकछिन यसो हेर्दछौँ, हेरे पछाडि अब भयो भनेर भनिन्छ, हैन त। तर श्री कृष्णजीको फोटो जति हेऱ्यो त्यति हेरिरहँ लाग्ने, त्यो स्वरूप सुन्दर सनकुल सकोमल है, उसको त्यो चेहरा जति हेऱ्यो त्यति हेरिराख्न मन लाग्ने, उसले जे बोल्छ त्यति त्यो बोली उसको भएकोले यति सुनिरहँ लाग्ने। आज भागवत यहाँ हुन्छ, हजुरहरू सुनिराख्नुहुन्छ, भोलि अर्कोतिर, किन भन्दा उसको जुन बोली छ उसको बोलीमा पनि सत्यता छ, उसको बोली है उसमा यति धेरै चिज, यति धेरै ज्ञान छ, उसको तो अनेक ज्ञानको भण्डार मध्येको अलिकति बुध यानि अक्षरको पनि स्वप्निक शरीर यानि त्यो जुन नारायण अथवा ब्रह्माजी भनेर भनिन्छ, उहाँबाट विनिश्रित भएको चार वेदमा पनि मुह्यन्ति यत् सूरयः। सूरवीर धीर गम्भीरहरू मोहित भइरहेका छन् भने पश्चात एकपल्ट त्यो पूर्ण ब्रह्म परमात्माको बोली एकचोटि सुनौँ त कति मिठो छ होला। उहाँले हामीलाई अलिकति पनि बाणी कहिलेकाहीँ ध्यानमा बसेर यसो श्रवण गरौँ, जसरी देवचन्द्रजी जब ध्यानमा तल्लीन हुनुहुन्छ, ध्यानमा तल्लीन भइसके पछाडि यस्तो अवस्थामा पुग्नुहुन्छ कि उहाँलाई त्यो पूर्ण ब्रह्म, उहाँले त्यो पूर्ण ब्रह्म परमात्माको वचन सुन्नुहुन्छ, वाणी सुन्नुहुन्छ। जेलाई खोजिरहेको छौ त्यो तिमी भित्रै छ, तुम्हारे अन्दर आकार में आई, तिम्रो भित्रै म छु देवचन्द्र। हेर्नुहोस् त कति कस्तो दिव्यता छ। त्यही भएर चित भनेको के हो? ज्ञान। परमात्मा बडो ज्ञानको स्वरूप हुनुहुन्छ। विज्ञानमानन्दम ब्रह्म। तर हामी त यो ज्ञानको पछाडि कहिले पनि कुद्न पाइँदैन। त्यस 7 दिन हामी भागवत सुन्छौँ, त्यस पछाडि अब सकियो, मतलब छैन। जनै लगाउँछ एउटा हिन्दूको छोरोले, जनै लगाइसके पछाडि त वेद पढ्नुपर्ने हो नि प्रतिदिन। एउटा मुस्लिमको है उनीहरूको केही कार्यहरू जसरी हाम्रो जनै जस्तो हुन्छ, उपनयन संस्कार भनिन्छ, उसको पनि त्यो कार्य भइसके पछाडि उसको नियमअनुसार उसले के गर्दछ, कलमा अथवा उसले के गर्दछ भन्दाखेरि ऊ सधैँभरि अब नमाज पढ्नको लागि जान्छ। हेर्नुहोस् त, हामी हिन्दूका छोराहरू जनै लाउँछ, गायत्री मन्त्र आउँछ भन्दा आउँदैन, छैन, मतलबै छैन। भन्न चाहिँ सच्चिदानन्द, अरे चित हामी त त्यो सच्चिदानन्दको छु है, त्यस्तो उसको हामी चाहिँ अंश हो भनेर भनिन्छ। तर आफूमा त केही पनि छैन, ज्ञानै छैन, बोधनी छैन, चिन्तनै छैन। ज्ञानको धारातिर हामी त्योबाट हामी आनन्दित हुने प्रयासै गरिरहेको हुँदैनौँ। खालि अज्ञान, खालि अज्ञान। त्यही भएर परमात्मा भनेको चिद हुनुहुन्छ। आनन्द। अनि अर्को एउटा गुण रहेको छ परमात्मामा, त्यो हो आनन्द। परमात्मामा यति आनन्द छ सज्जन वृन्द भक्तजन सुन्दर साथी, त्यो आनन्दको के व्याख्या गर्ने। एउटा व्यक्ति 16 वर्षको छ, उसको लागि सम्पूर्ण यो जगतमा उसको सधैँभरि सबैले व्याख्या मात्रै, बयान मात्रै, गुण मात्रै गर्दछन्। ऊ 16देखि 16 वर्ष एक सेकेन्डको पनि हुँदैन, सधैँ सोह्रैको सोह्रै छ, इभर ग्रिन छ है, इटर्नल। अनि उसको लागि सम्पूर्ण लग्जरियस फेन्टाबुलस एकदम लाइफ स्टाइल छ। उसको सबैतिर ऊ चक्रवर्ती हो, सबैतिर जय जयकार मात्रै छ। उसको लागि एकदम फेन्टाबुलस किसिमको सबै है life style with swimming pool, अब त्यो हाउसहरू पनि त्यस्तो छ, हेलिप्याडहरू यस्तो छ भने उसलाई कति आनन्द हुन्छ होला भन्नुहोस् त। त्यो आनन्दलाई इन्टु 100 गुणा गर्दाखेरि पितृहरूको एक आनन्द हुन्छ। पितृहरूको त्यो आनन्दलाई इन्टु 100 गर्दा देवी देवताको एक आनन्द हुन्छ, देवी देवताको एक आनन्दलाई इन्टु 100 गर्दाखेरि त्रिदेवको एक आनन्द हुन्छ, त्रिदेवको एक आनन्दलाई इन्टु 100 गर्दाखेरि अनि अगाडि गएर भगवान नारायणको, आदि नारायणको एक आनन्द हुन्छ, आदि नारायणको एक आनन्दलाई इन्टु 100 गर्दाखेरि फेरि उता नारायण भगवान महाविष्णुको एक आनन्द हुन्छ, महाविष्णुको एक आनन्दलाई इन्टु 1000 गर्दाखेरि अव्याकृत ब्रह्मको एक आनन्द हुन्छ, उहाँको आनन्दलाई फेरि इन्टु 100 गर्दाखेरि सबलिक ब्रह्म, सत्स्वरूप ब्रह्म केवल, र यस्तो प्रकारले केवल ब्रह्म, सत्स्वरूप ब्रह्म, अनि हुँदै हुँदै इन्टु 1000 गर्दाखेरि अक्षर ब्रह्मको एक आनन्द हुन्छ, अक्षर ब्रह्मको एक आनन्दलाई इन्टु 1 अनि 0 कति लगाउने हो लगाउनुहोस्, त्यति आनन्द चाहिँ त्यो पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णको एक आनन्द हुन्छ भने पछाडि त्यो परमात्मामा कति धेरै आनन्द छ होला विचार गर्नुहोस् त। उसको स्वप्निक शरीरबाट निर्माण भएको यो ब्रह्माण्डमै हामीलाई आनन्द छ भन्ने आवाज गरिरहेका हुन्छौँ। यथा बुध जलम हित्वा प्रतिच्छन्नं तदुद्भवे अभ्येति मृगतृष्णां वै तद्वत्वाहं पराङ्मुखम्। त्यो परमात्मा है, एउटा अबोध व्यक्तिले कहीँनिर जललाई छोडेर चाहिँ त्यो रियल जललाई चाहिँ छोडेर अनि प्रकाशवाला जलको पछाडि कुद्नु कतिको बेकार हुन्छ। त्यसरी नै त्यो आनन्द आफूभित्र छ। जल बीच मीन पियासी देखत ही मोहे आवत हाँसी। आफूभित्रै छ त्यो परमात्मा, आफूभित्रै छ त्यो आनन्द, त्यसलाई त हेर्नुहोस्, विचार गर्नुहोस्, एकपल्ट आफ्नो श्वासलाई आफूलाई त हेर्नुहोस्। त्यही भएर परमात्मा भनेको के हुनुहुन्छ? आनन्द हुनुहुन्छ। आसमन्तात् नन्दयति इति आनन्द।
केवल ब्रह्म अक्षरातीत सतचिद आनन्द रूप। परमात्मा केवल पूर्ण ब्रह्म परमात्मा मात्रै आनन्दको स्वरूप हुनुहुन्छ। त्यही भएर श्री कृष्णाय वयं नमः, श्री कृष्णजीलाई नमन गर्नुहोस्। अब हामी त जगतमा खालि बिहानदेखि बेलुकासम्म है आनन्दको पछाडि कतिको हाम्रो त के छ जीवन भन्दाखेरि हामी आनन्द जस्तोको पछाडि मात्रै कुदिरहेका हुन्छौँ, हिरा जस्तोको पछाडि कुदिरहेका हुन्छौँ। कतै हिरा जस्तोको पछाडि हिरा भनेर हामी गइरहेका हुन्छौँ, कतै त्यो सिसा त हुँदैन। बी केयरफुल, ध्यान दिनु पर्यो नि। एउटा मछली बेच्नेवाली है, ढाकीवाली, ढाकीमा मछली बेच्ने, अनि एउटा फेरि अर्की व्यक्ति रहेछन् ढाकीमा फुल बेच्ने, ढाकीमा मछली बेच्ने, ढाकीमा फुल बेच्ने। यिनीहरू बेच्दै गए। अब एउटै गाउँमा जाँदैछन्, एउटा फुल लेलो भन्छ, अर्को मछली लेलो। अब यिनीहरूको के भएछ भन्दाखेरि फ्रेन्डसिप भएछ। अनि फ्रेन्डसिप भइसके पछाडि अब एक दिन के भयो भन्दाखेरि, अरे तिमी त मेरो फ्रेन्ड हो, आज मेरोमा जानु पर्दछ हिँड भने पछाडि अनि यो ढाकी यहीँनिर छोड्दै आज तिमीलाई म फुलै फुलको ठाउँमा लगेर सुताउँदछु। त्यहाँनिर अब जान्छन्, जाँदाखेरि रातभरि खटपट हुन्छ, निन्द्रै आउँदैन, निन्द्रै आउँदैन है, फुलै फुल छ, एकदम आनन्दै आनन्द छ, तर निन्द्रै लाग्दैन। अनि कस्तो भयो त बिहान सोध्छिन्, मलाई त केही निन्द्रै लागेन। अच्छा त्यस्तो भयो। अब भोलिपल्ट के गर्दछिन् भन्दाखेरि त्यो जुन ढाकी छ नि, त्यो जुन ढाकी लिएर हिँड्थिन् मछलीवाला, त्यही ढाकी चाहिँ लिएर आएर अनि ठ्याक्कै उसको अगाडि राखिदिन्छन्। अब सुतौँ ल भन्दाखेरि अनि ऊ सुत्दछिन्, ऊ अगाडि अलग सुतिरहेकी हुन्छन्। अब चाहिँ भोलिपल्ट सोध्छिन् आनन्द आयो भन्दाखेरि आज त मस्त निदाएँ भन्छन्। कृष्ण कन्हैयालालले के किन भन्दाखेरि त्यो फुल त्यो आनन्दको रसै उसले चाहेको छैन है, यही आनन्द, यही चाहिँ आनन्द जस्तो लागिरहेको छ। अब उसलाई कसरी त्यो फुलै फुलको त्यो आनन्दै आनन्द त्यसलाई हुने। त्यसरी नै हामी पनि जगतमा कतै त्यही मछलीवाली त्यही तिनकै जस्तोमै त्यतिमै अल्मलिरहेर त्यो फुलको त्यो आनन्द है, हजार पाखडीको त्यो कमलको माथि भएको त्यो मुलमिलावाको वरिपरिको त्यो सुगन्धै सुगन्ध, नुर चेतन खुसबु नरमाई सुगन्ध, योबाट त कतै हामी वञ्चित भएका छैनौँ। यो कुरालाई भागवतले सुरुमै राखिदिएको छ। त्यही भएर त्यो पूर्ण ब्रह्म परमात्मामा सत पनि छ, ऊ चित पनि छ, ऊ आनन्दै आनन्द छ। त्यही भएर हजुरहरू उसको शरणमा जानुहोस्। असतोमा सद्गमय, असतबाट सत्यतिरको यात्रा नै अध्यात्म हो। अनि तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोको यात्रा, चितको यात्रा नै वास्तविक उसको यात्रा हो, ब्राह्मी यात्रा हो। त्यही भएर दुःखबाट अनि आनन्दको यात्रा नै के हो? वास्तवमा श्री कृष्णलाई हामीले नमन गरेको, श्री कृष्ण अष्टमी मनाएको, कृष्ण अष्टमीमा व्रत गरेको, यो सम्पूर्ण त्यो सबैको फल चाहिँ अनि मात्रै हामीले प्राप्त गरेको आभास गर्नुपर्दछ। अर्को पनि गुण छ श्री कृष्णमा, विश्वोत्पत्त्यादि हेतवे। यो सम्पूर्ण विश्व ब्रह्माण्डहरू कसले अड्याएको छ? यसो हेर्दाखेरि यो विश्व ब्रह्माण्डहरू पृथ्वीलाई जलले अड्याएको छ, जललाई तेजले अड्याएको छ, तेजलाई वायुले अड्याएको छ, वायुलाई आकाशले अड्याएको छ। अझै मुनि हेर्दै जाँदाखेरि है पातालमा शेष नारायण, आदि नारायण, आदि नारायणलाई अड्याउनेवाला महाविष्णु हुनुहुन्छ। अनि उहाँलाई पनि अड्याउनेवाला फेरि अव्याकृत, हुँदै हुँदै अक्षर, अनि हुँदै हुँदै अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। त्यही भएर विश्वको उत्पत्ति स्थिति लय जसबाट हुन्छ। गीतामा यही कुरालाई श्री कृष्णजीले के भन्नुभयो? सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति वा तासां ब्रह्म महद्युन अहं बीज प्रदपिता। म के हो भन्दाखेरि म सम्पूर्ण जगतको अहं कृष्णस्य प्रभवो मत्तः परतरम नान्यत। कृष्णले गीतामा के भन्नुभयो? 7 अध्यायमा गएर हेर्नुहोला। अरे गीता त पढ्नुहोस् है। जब हामी उपनयन संस्कार हुन्छ नि तब हामी गीताहरू पाठ गर्नुपर्छ। अनि वेदहरूको अलिकति त्यो शुभारम्भ पहिले पहिले त्यो थियो, त्यही भएर कति राम्रो थियो लाइफ स्टाइल। अरू केही थियो नि, आनन्दै आनन्द थियो नि।
त्यही भएर परमात्मा भनेको के हुनुहुन्छ? विश्वको उत्पत्ति स्थिति र लय, अहमेव समेव अग्रे, केही उत्पत्ति नहुँदा पनि ऊ छ र पछाडि अब केही पनि नरहँदा पनि उही छ। त्यही भएर ऊ के हो भन्दाखेरि उनी ब्रह्म हो, उनी कृष्ण हो। यही कुरालाई गीतामा कृष्णजीले भन्नुभयो, मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।